यहाँको परिचय दिनु न।
मेरो नाम केवल प्रसाद शर्मा, बैजनाथ गाउँपालिका वडा नम्बर 3 गाबर।
गाबर होइन? यहाँले व्यावसायिक रूपमा च्याउ खेती गर्नुहुन्छ होइन?
हजुर हजुर।
यो च्याउ तपाईँकै हो?
हजुर।
तपाईँको फर्मको नाम के हो?
नवीन कृषि फर्म।
कति भयो यहाँले च्याउ खेती गर्न थाल्नु भयो?
2 वर्ष भयो।
कस्तो छ अनुभव सुनाउनु न।
अनुभव जे होस् पहिलाभन्दा धेरै छ। यसलाई बफाउनेदेखि लिएर प्याकिङ गर्ने, प्याकिङ गरिसकेपछि झुन्डाउने, झुन्डाइसकेपछि कसरी सिँचाइको व्यवस्थापन गर्ने भन्ने कुरा सम्बन्धी ज्ञान छ।
कति जति लगाउँदै हुनुहुन्छ अहिले च्याउ चाहिँ? यो सिजन पनि हो।
अहिले 5000 पोका चाहिँ हाल्ने लक्ष्य छ। अहिले 1000 पोका छ।
अहिले 1000 पोका हालिसक्नुभयो?
हजुर।
5000 पोका तपाईँले हालिसकेपछि दिनको कति क्विन्टलसम्म तपाईँले उत्पादन गर्न सक्नुहुन्छ?
दिनमा सरदर 1 क्विन्टल।
1 क्विन्टल।
हजुर।
बजार कस्तो छ?
बजार अहिलेसम्म ठिक छ। स्थानीय स्तरमा एउटा महिला दुईटाले लिइराखेका छन् अनि 50-60 रुपियाँ किलो उनीहरूले मार्जिन राखेर अरू पैसा यता बुझाउँछन्।
आम्दानी कस्तो छ?
आम्दानी ठिक छ सर।
ठिक भन्नाले?
जे होस् राम्रो छ। अन्य बालीहरूको तुलनामा, तरकारी खेतीको तुलनामा यसको नाफा चाहिँ एकदमै राम्रो छ।
राम्रो छ होइन?
हजुर।
के गरी बिग्रियो भने कसरी बिग्रिन्छ यो?
यो बिग्रियो भने यो बफाउने कुराहरू, प्राविधिक कुराहरूमा धेरै अज्ञान भएको हुनाले पराल सोलराइजेसन जति गर्नुपर्ने हो त्यति हुँदैन। कीटाणुहरू, ढुसीजन्य कीटाणु मरेका हुँदैनन्। त्यसैले हामी उम्लेको जस्तो मान्छौँ बाफ आउने बित्तिकै, तर त्यो उम्लेको हुँदैन। त्यो उम्लिसकेपछि पनि पानी उम्लेको 2 घन्टा जति हामीले त्यसमा चुलामै झुन्डिनुपर्छ। त्यसपछि पराल उम्लिन्छ। पराल उम्लिसकेपछि प्याकिङ गर्ने पनि सुरक्षित ठाउँ हुनु पर्यो। पोका बार्दा पनि स्पिड दलेर हातमा अन्य ढुसीको प्रवेश नहोस् भनेर राम्रो तरिकाले हामीले गऱ्यौँ भने त्यति रोगको आक्रमण हुँदैन। यदि लगाइहाले पनि स्पिड कुनै कुनै ठाउँमा त्यस्तो हरियो ढुसी निस्केको ठाउँमा स्पिड थोडा हल्का रूपले इन्जेक्सनबाट राख्यौँ भने हाम्रो चाहिँ अलि नियन्त्रण हुन्छ।
गत वर्ष तपाईँले कति च्याउ चाहिँ आफ्नो यो च्याउ फर्ममा चाहिँ, नवीन कृषि फर्ममा चाहिँ लगाउनु भएको थियो, हाल्नु भएको थियो? अहिले कति त्यसको केही फरक छ?
3500 पोका जति हालिएको थियो। पोहोर साल सिजन त्यति थिएन। अन्तिम चैत 15-16 गते हालिएको अनि एक किन हिसाब गर्दा त्यसको 1,50,000 जति मात्र नाफा आउन गएको थियो। अरू पोकाबाट बिउ उम्रिन सकेको थिएन।
बिग्रियो पनि?
बिग्रियो पनि।
त्यसको सिकाइ अहिले भएको छ?
हजुर।
अहिले तपाईँले कति भयो यो अहिले जुन यो पोका तपाईँको देखिएको छ, कहिले कति भयो, कति समय भयो?
यो 18 गते हालेको, भदौ 18 गते हालेको, यो अब असोज 18 गते लगभग लगभग 1 महिना पुग्यो।
एक महिनामा च्याउ चाहिँ फल्न सुरु हुन्छ?
फल्न सुरु भयो।
अहिले फली पनि रहेको छैन?
हजुर।
एउटा च्याउको जुन यो पोका छ, यो पोकालाई उत्पादन गर्दा यो यसमा लगानी गर्दा कति जति लगानी लाग्छ?
एउटा पोकामा 100 जति नाफा लगानी खर्च लाग्छ। यसको लागत प्लास्टिक, बिउ, त्यसपछि प्याकिङ गर्ने खर्च, डोरी गर्दाखेरि 100 रुपियाँ जति लाग्छ।
100 लाग्छ। अनि आम्दानी चाहिँ कति हुन्छ?
सरदर 3 किलो चाहिँ फल्यो भने 150ले पनि 900 हुन्छ।
900 हुन्छ।
900 हुन्छ।
भनेपछि 800 रुपियाँ चाहिँ नाफा।
हजुर। र अन्य खर्चहरू, स्थिर पुँजीहरूको लागत घटाउँदाखेरि यसको 700 जति प्रति पोका खुद नाफा चाहिँ हुन सक्छ।
ए, 700 नाफा आउन सक्छ।
आउन सक्छ।
यसमा विशेष ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के छन्?
यसमा सबभन्दा त यहाँ तापक्रम मिलाउनु पर्ने। यहाँ बाँके जिल्लामा धेरै गर्मी भएको हुनाले अहिले पनि 32-33 डिग्री तापक्रम छ। त्यसैले तापक्रमलाई कसरी मेन्टेन गर्ने भन्ने कुरालाई एउटा तापक्रमको कुरो यहाँ मिलाउन सकिँदैन। अब एसी राख्दा अब धेरै लागत खर्च लाग्न सक्छ र यस्तो चिस्यानमा यो तल पानी राखेर यो गर्दाखेरि कतिको सफल हुन्छ भनेर यो ट्रायलको रूपमा चाहिँ अहिले हेर्दा यो सफल होला जस्तो छ।
तपाईँले कसरी यो चिस्यानलाई चाहिँ मिलाइरहनु भएको छ?
यो अहिले सामान्यतया पानी, यो खेतकै पानी जस्तो भएर पानी तल डुबाएर र माटोमै राख्दाखेरि यसलाई चिस्यान अलि कम भएको छ।
यो तपाईँले जुन यो हिलो तल हिलो छ हैन, माथि चाहिँ झुन्डाउनु भएको छ, यसले गर्दाखेरि तलको चिस्यान पनि माथि आओस् भनेर हो,
माथि आओस् भनेर। तर चिसो आउँदा पनि आउँदो रहेछ। यसमा समस्या चाहिँ पोका झुन्ड्याउने, टिप्दाखेरिका समस्याहरू छन्। आउँदो पटक यस्तै किसिमले यो अनुभवलाई राख्दै, अनुभव सँगाल्दै अर्को पटक अलि व्यवस्थित रूपले बनाउने योजना चाहिँ गरिएको छ।
कति छन् घरमा परिवार?
परिवार 5 जना, 3टा छोरा, बुढाबुढी 5, नाति 6, बुहारी 7 जना।
7 जना हुनुहुन्छ। 5 जना भन्नुहुन्थ्यो, 2 जना थपिनु भयो।
2 जना थप्ने
अनि च्याउ खेतीबाट सबै परिवारहरू पाल्नु भएको छ?
अहिलेसम्म खर्च चलेकै छ सर।
कति वर्ष भयो यहाँले सुरु गर्नुभएको?
अहिले 3 वर्ष जति भयो।
एक वर्षमा आम्दानी कति हुँदो रहेछ?
एक वर्षमा अब त्यसरी राम्रैसँग राखिया छैन, यो वर्षदेखि व्यवस्थापन हुन्छ र उद्देश्य चाहिँ 9 लाख 10 लाख रुपियाँ वार्षिक रूपमा कमाउने उद्देश्य चाहिँ हो।
एक वर्षभरि हुन्छ कि जस्तो यो सिजनमा तपाईँले चाहिँ गर्नुहुन्छ, एक सिजनको हिसाब गर्नुहुन्छ?
एक सिजनमा वर्षभरिको, एक वर्षमा 2 सिजन मात्रै हाल्न सकिन्छ।
कुन कुन सिजन हो त्यो भने?
यो पहिलो असोजको पहिलो हप्तादेखि लिएर माघसम्म एउटा हुन्छ, माघदेखि चैतसम्म हुन्छ।
यो जुन जाडो सिजन हो, विशेष त जाडो सिजनमा यहाँले दुईटा लट चाहिँ यहाँ हाल्नुहुन्छ,
हजुर हजुर। र गत वर्ष गर्मीमा राख्दाखेरि चैतसम्म उत्पादन त लिन सकियो, तर त्यति आएन। त्यो पछि पनि चैत 20-22 गते फेरि राख्दा करिब करिब 2500 पोकाबाट 5 किलो पनि उत्पादन हुन सकेन। त्यो जोखिम चाहिँ आफैले बेहोर्नु पर्यो।
रिस्क पनि छ यसमा।
रिस्क पनि छ सर। सप्रियो भने राम्रै हुन्छ, अब सप्रिएन भने रिस्क पनि छ।
अनि यो जुन लगाउनुहुन्छ, यो लगाउने बेला आफैले मात्र गर्नुहुन्छ अथवा अरूलाई पनि रोजगारी दिनुभएको छ?
होइन, अरू महिलाहरूलाई पनि रोजगारी दिएको छ। पोका पार्ने, झुन्ड्याउने, पराल बफाउने, बिक्री गर्नेसम्म पनि हामीले महिलाहरूलाई नै दिएका छौँ।
कति जति महिलाहरूले रोजगारी पाएका छन्?
अहिलेसम्म 7 जना छन्।
7 जना।
हजुर
सिजनमा 7 जनाले निरन्तर रोजगारी पाउनुहुन्छ।
हजुर,
खुसी हुनुहुन्छ यो व्यवसायमा लागेर?
एकदमै खुसी छौँ। अझै पनि कतैबाट यसो स्रोत मिलाउन सकियो भने एउटा पोका पार्ने मेसिन छ अरे, यो पोका बनाउने मेसिन किन्ने तर्खरमा पनि छौँ।
ए, यसलाई ठुलै उद्योगको रूपमा लिँदै हुनुहुन्छ।
हजुर।
तपाईँलाई यो जत्रो उद्योग सञ्चालन गर्न आँटिरहनु भएको छ, सञ्चालन पनि गरिरहनु भएको छ, यो गर्दाखेरि कसरी सहयोग गरिरहेको छन् कि नै?
रिजम एफपीले 29,70,000 गरेको र अरू अन्य समूहलाई पनि मैले 17वटा टहरा बनाउने, 17वटा हजारी, 17वटा क्यारेट, 17वटा पराल बफाउने डरमहरू दिइयो र उनीहरूलाई 6-7 लाख रुपियाँ दिँदा मेरो जिम्मा जम्मा 22 लाख रुपियाँ परेको र यसमा डिजिटल काँटा, रेफ्रिजरेटर, यो भवन निर्माण, विद्युतबाट पराल काट्ने मेसिन सम्म किन्नुपर्ने भयो र यसमा 50% आफूले बेहोर्नु पर्यो।
ए, कति जति लगानी लाग्यो सबै गरेर?
यसमा 42 लाख जति लगानी लागेको छ।
42 लाखको च्याउ खेती
हजुर हजुर, 22 लाख जति उता पाइयो, अरू
आफैले जुगाड गर्नुभयो,
20 लाख आफैले गरिरहेको छ ऋण, कृषि विकास ब्याङ्कबाट ऋण लिएको छ।
ऋण लिनु भएको छ? कसरी अब यहीबाट तिर्ने होला होइन?
अब यसैबाट तिर्ने त होला नि, उद्देश्य चाहिँ हो यसैबाट तिर्न सकिन्छ।
कति वर्षमा तिरिसक्छु भन्ने आफ्नो आँट लिनु भएको छ?
मेरो 2 वर्षभित्रै तिर्न सक्छु भन्ने आश छ।
त्यसपछि नाफा राख्ने होला।
नफा राख्ने।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार। आउनुभयो हजुरहरू यस फर्ममा, फेरि फेरि आउनु होला।